नमस्कार। आजको भिडियोमा म तपाईहरुलाई इन्टरनेट सम्बन्धी हामीले जान्नै पर्ने महत्त्वपूर्ण पाँचवटा जानकारीहरू दिन जाँदैछु। हामी हरेक समय इन्टरनेट युज गरिरहेका हुन्छौँ, बिहान दिउँसो साँझ हामीसँग हातमै मोबाइल हुन्छ, हामी जहाँ जान्छौँ इन्टरनेटको प्रयोग गरिरहेका हुन्छौँ। तर कतिपय कुराहरू हामीलाई थाहा हुनुपर्छ, कतिपय अवेरनेसहरू हामीलाई भएन भने कहिलेकाहीँ हामी नजानेरै पनि फस्छौँ। इन्टरनेटका पनि विभिन्न लहरू छन्, रुल्सहरू छन्, त्यसलाई हामीले फलो गर्नुपर्छ। त्यसलाई फलो नगरिकन अनावश्यक रूपमा चलायौँ, अरूलाई दुःख दियौँ, गाली गऱ्यौँ भनेदेखि हामीलाई कानुन लाग्छ। यसकारण हामी कहिलेकाहीँ फस्न पनि सक्छौँ, स्क्याममा पर्न पनि सक्छौँ र कहिलेकाहीँ नजानेरै पनि अरूलाई नराम्रा कुराहरू भन्न सक्छौँ अथवा फेक अकाउन्ट बनाएर अरूलाई दुःख दिन सक्छौँ। यस्ता कामहरू गर्नु हुँदैन। यस्तै यस्तै तपाईँलाई म आज पाँचवटा एकदमै महत्त्वपूर्ण, हामीले किनभने सधैँ चलाइराख्ने इन्टरनेट, यसको महत्त्वपूर्ण कुराहरू जो हामीले बुझ्नै पर्छ, यी कुराहरू दिन जाँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन थिच्न नबिर्सनुहोला। अब प्रवेश गरौँ भिडियोतर्फ। पाँचवटा त्यस्ता जानकारीहरू जुन हामीले इन्टरनेट प्रयोग गर्दा जान्नै पर्छ। पहिलो रहेको छ, हामीले अनलाइन सेफ्टी र साइबर हाइजिनलाई बुझ्नुपर्छ। भनिएको मतलब अनलाइन सेफ्टीमा तपाईँले हरेक दिन विभिन्न वेबसाइटहरूमा जानुहुन्छ, आफ्नो लगइन गर्नुहुन्छ, त्यहाँ विभिन्न खालका पासवर्डहरू राख्नुहुन्छ। अब के हुन्छ भने तपाईँले जुन पासवर्ड राख्नुहुन्छ नि, त्यो पासवर्ड मजबुत हुनुपर्छ, होइन भने कतिपय केसमा त्यो ह्याक हुन पनि सक्छ। आफ्नो पासवर्डलाई मजबुत राख्ने गर्नुहोस्। प्राय गरेर मान्छेहरूले नजानेर पनि पासवर्ड राख्दाखेरि आफ्नो नाम 1234 यस्ता यस्ता कुराहरू राखिरहेका हुन्छन्, जुन चाहिँ एकदमै इजी पासवर्ड हो। हामीले विभिन्न खालका स्पेसल क्यारेक्टरहरू सहित होइन, एट the rate, exclamation टाइपका विभिन्न एस्ट्रिक, ह्यास जस्ता कुराहरू राखेर अप्पर केस लोवर केस गरेर पासवर्डलाई चाहिँ एकदमै सेफ बनाउनुपर्छ। भनेको अरूले सजिलोसँग ह्याक गर्न अथवा क्र्याक गर्न नसक्ने खालको चाहिँ बनाउनुपर्छ। त्यस्तै गरी आजकल विभिन्न सोसल मिडियाहरूमा तपाईँले 2FA अथवा टु फ्याक्टर अथेन्टिकेसन युज गर्न सक्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसनमा तपाईँले युजर नेम र पासवर्ड हालिसकेपछि पनि तपाईँलाई मोबाइलमा एउटा नोटिफिकेसन आउँछ अथवा म्यासेज आउँछ, अनि मात्रै तपाईँ त्यहाँ लगइन हुन सक्नुहुन्छ। यसरी हामीले आफ्नो पासवर्डलाई चाहिँ मजबुत गराउनुपर्छ। जुनसुकै साइटमा जानुहोस्, जसको जहाँ पनि गएर तपाईँले युजर नेम पासवर्ड राख्नुपर्नेछ, पासवर्डलाई चाहिँ मजबुत बनाउनुपर्छ। त्यस्तै गरी हामी विभिन्न खालका फिसिङ र स्क्यामहरूबाट बच्न सिक्नुपर्छ, किनभने यो नबुझेसम्म हामी त्यसमा फस्छौँ क्या। अब कतिपय केसहरूमा तपाईँलाई नचिनेको मान्छेहरूले म्यासेज पठाइराखेको हुन्छ, लिङ्कमा क्लिक गर्नुहोस् भन्छ होइन। अब विभिन्न खालका तपाईँले यहाँबाट पैसा अर्न गर्नुहुन्छ। आजकल वाट्सएपमै पनि तपाईँले यति पैसा जित्नु भएको छ, त्यसको लागि हामीलाई पहिला यति पैसा पठाउनुपर्छ अनि मात्रै तपाईँको अमाउन्ट रिलिज हुन्छ जस्ता विभिन्न कुराहरू आइरहेका हुन्छन्। त्यस्तै तपाईँले विभिन्न खालको लटरीहरू जित्नुभयो भनेर त्यस्ता खालका म्यासेजहरू पनि आइरहेको हुन्छ। यस्ता कुराहरूबाट सावधान हुनुपर्छ। तपाईँले रियल सोर्स चाहिँ पत्ता लगाउनुपर्छ। विभिन्न खालका यस्ता फेक कुराहरू अहिले इन्टरनेटमा च्यासच्यास्तै पाइन्छन् र मान्छेहरू ठगिराखेको पनि हामीले देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यस्ता खालका म्यासेज लिङ्कहरूबाट आफू बच्ने, आफ्नो अकाउन्ट ह्याक हुनुबाट बचाउने, कतिपय केसमा तपाईँको अकाउन्ट ह्याक भएको छ भनेर पनि आइरहेको हुन्छ। यस्ता कुराहरूबाट हामी सावधान हुनुपर्छ, यस्ता कुराहरूमा फस्नु हुँदैन। त्यस्तै गरी हामीले आफ्नो जुन व्यक्तिगत जानकारीहरू छ नि, त्यो कुराहरूलाई सुरक्षित गर्नुपर्ने हुन्छ। धेरैजसो मान्छेहरूले फेसबुकतिर अथवा अन्य विभिन्न किसिमका सोसल मिडिया प्लेटफर्ममा आफ्नो प्राइभेसी सेट गरेको देखिँदैन। तपाईँले के कुरा देखाउन चाहनुहुन्छ, के कुरा देखाउन चाहनुहुन्न, आफ्नो प्राइभेट कुरा आफैले कति कुराहरू राख्न चाहनुहुन्छ र कति कुरा ओपन हुन चाहनुहुन्छ, त्यो तपाईँकै हातमा छ। हरेक सोसियल मिडियाहरूले तपाईँलाई अप्सन दिइरहेको हुन्छ, तपाईँ के देखाउने के नदेखाउने। यो कुरा चाहिँ हामीले आफूले आफै सेट गर्न सक्छौँ, तर पनि विभिन्न मान्छेहरूलाई थाहै हुँदैन। उहाँहरूले खालि अकाउन्ट मात्रै क्रिएट गर्नुहुन्छ र चलाउनुहुन्छ, अन्धाधुन्द चलाउनुहुन्छ। यसो गर्दाखेरि कहिलेकाहीँ हाम्रो जुन पर्सनल हामीले नचाहेका डाटाहरू पनि अरूले लिन सक्छ। यसबाट चाहिँ हामी बच्नुपर्छ। यस्तो व्यक्तिगत जानकारीहरूलाई हामीले सुरक्षित राख्न सिक्नुपर्छ। त्यस्तै गरी हामीले आफूले आफूलाई विभिन्न खालका साइबर हमलाहरूबाट बचाउनुपर्छ। बचाउनको लागि हामीले सानो सानो स्टेपहरूमा ख्याल गर्नुपर्छ। जस्तो तपाईँले पाइरेटेड सफ्टवेयरहरू डाउनलोड नगर्ने, होइन? अनि त्यस्तै गरी गेमहरू, त्यस्तै गेम पनि विभिन्न खालका गेमहरू हुन्छन्, त्यसलाई पनि सकेसम्म डाउनलोड नगर्ने, किनभने त्यस्ता गेमहरूमा चाहिँ भाइरसहरू, भित्रपट्टि भाइरसहरू लुकाइएका हुन्छन्, जसले गर्दा तपाईँको मोबाइल अथवा ल्यापटपको इन्फर्मेसनहरू चाहिँ उनीहरूले पाउँछन्, इजिली एक्सेस गर्न सक्ने हुन्छ। त्यो हुँदाखेरि पहिला चिन्नुपर्छ कस्तो खालको सफ्टवेयर हो, अरू मान्छेहरूले युज गरिरहेको छ कि छैन, त्यो अथेन्टिक सोर्स हो कि होइन। गेमहरूको केसमा पनि त्यस्तै हुन्छ। तपाईँले कतिपय गेमहरू एकचोटि डाउनलोड गर्न पाउनुहुन्छ, त्यसपछि खेल्नु मिल्दैन, होइन? खास गरेर यङ जेनेरेसन जसले गेमहरू हरेक 1-2 घन्टामा नयाँ नयाँ गेमहरू डाउनलोड गर्ने, खेल्ने प्रयास गर्ने गर्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै केयरफुल हुनुपर्छ। आफ्नो ल्यापटप अथवा मोबाइलमा एन्टिभाइरस चाहिँ राख्नुहोला, प्रयोग गर्नुहोला, किनभने त्यसले कतिपय कुराहरूलाई बाहिरबाटै तपाईँले नजानेरै पनि उसले ब्लक गरिराखेको हुन्छ, रोकिराखेको हुन्छ। यो त्यति राम्रो सफ्टवेयर होइन भनेर उसले तपाईँलाई म्यासेज दिइरहेको हुन्छ। तपाईँलाई थाहा हुन्छ कि अब त्यस्तो खालको सफ्टवेयर मैले डाउनलोड गर्नु हुँदो रहेनछ अथवा इन्स्टल गर्नु हुँदो रहेनछ मेरो कम्प्युटर अथवा ल्यापटपमा अथवा मोबाइलमा भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न खालको ब्राउजरहरू हामीले युज गर्दाखेरि चाहिँ सेफ ब्राउजर युज गर्नुपर्छ। जस्तो तपाईँले क्रोम युज गर्न सक्नुहुन्छ, फायरफक्स युज गर्न सक्नुहुन्छ, माइक्रोसफ्टको इन्टरनेट एक्सप्लोरर युज गर्न सक्नुहुन्छ। यिनीहरू भनेका सेफ हुन्। बजारमा धेरै खालका वेब ब्राउजरहरू आइरहेका छन्, त्यसमा तपाईँले कतिपय ब्राउजरहरू सेफ्टी फिचर्सको लागि राम्रो छैन। त्यस कारणले गर्दाखेरि यो क्रोम, फायरफक्सहरू युज गर्नुहोला, त्यो राम्रो हुन्छ। अब म्याकहरू युज गर्दै हुनुहुन्छ भने सफारी युज गर्न सक्नुहुन्छ। यिनीहरू भनेको सेफ ब्राउजरको रूपमा मानिन्छ। अब दोस्रो कुरा गरौँ। दोस्रो कुरामा चाहिँ हामीले इन्टरनेटलाई प्रयोग गर्दाखेरि हाम्रो इथिकल डिजिटल बिहेभियर र हाम्रो इन्टरनेट सम्बन्धी हामीले गर्ने नेटिकेट चाहिँ राम्रो हुनुपर्छ अथवा हाम्रो इन्टरनेटमा गरिने खालका शिष्टाचारहरू चाहिँ राम्रो हुनुपर्छ। जुन तपाईँले जीवन जिइराख्नु भएको छ नि, जसरी आफ्नो रियल लाइफ जिइराख्नु भएको छ, त्यस्तै गरी भर्चुअल साइडमा तपाईँले अर्को जीवन पनि जिइराख्नु भएको छ। जसरी तपाईँले आफ्नो रियल लाइफ जिउँदाखेरि एउटा शिष्टाचारलाई देखाउनु पर्ने हुन्छ, होइन, अरूसँग सम्मानजनक व्यवहार गर्नुपर्ने हुन्छ, त्यस्तै गरी तपाईँले इन्टरनेट चलाउनुहुन्छ, त्यहाँ पनि अरूलाई सम्मानजनक व्यवहार गर्ने, होइन, अरूलाई शिष्टाचार देखाउने, यस्ता कामहरू चाहिँ हामीले गर्नुपर्छ। अरूको फोटोमा जाने, पोस्टमा जाने, भिडियोमा जाने, एकदम आलोचना गर्ने, होइन, चाहिने नचाहिने कुराहरू लेख्ने, यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। तपाईँले अब फेक अकाउन्ट बनाउने, त्यही नेगेटिभ कमेन्टको लागि फेक अकाउन्ट बनाउने, यस्तो गर्नु हुँदैन। यो साइबर क्राइम मानिन्छ यसलाई चाहिँ। साइबर क्राइमबाट सधैँ बच्नु होला। जबसम्म तपाईँलाई पर्दैन थाहा हुँदैन, तर जब पर्छ नि तपाईँलाई जेल चलान हुन्छ। त्यस कारणले गर्दा साइबर ललाई हामीले बुझ्नुपर्छ। जसरी हामीले रियल लाइफमा हाम्रो विभिन्न पुलिसहरूको नियम छ, विभिन्न कानुनहरू छ, त्यस्तै गरी इन्टरनेटमा पनि विभिन्न कानुनहरू छ। यदि तपाईँले त्यो कानुनलाई उल्लङ्घन गर्नुभयो भने तपाईँलाई सजाय हुन्छ, तपाईँ जेल चलान हुनुपर्ने हुन्छ।
त्यस्तै गरी विभिन्न कुराहरू ट्रोलहरू नबनाउनुहोस्, नचाहिने ट्रोलहरू बनाउने पनि गरिराखेका हुन्छन् मान्छेहरू, होइन। अब त्यस्तै गरी हेट स्पिचहरू नगर्नुहोस्, कतिपय मान्छेको बारेमा नराम्रो कुरा मात्रै बोल्ने त्यस्तो कामहरू चाहिँ कहिल्यै पनि नगर्नुहोला। त्यसै गरी अन्य आलोचनात्मक कुराहरू त गर्दै नगर्नु, त्यो राम्रो हुँदै होइन। तपाईँ आफ्नो लागि पनि अथवा फेक अकाउन्ट बनाएर पनि त्यस्तो आलोचनाहरू नगर्नुहोला। तपाईँ आफूले आफूलाई स्मार्ट ठान्नुहोला, तर तपाईँको लोकेसन ट्र्याक गर्न सकिन्छ, तपाईँको आइपी एड्रेस ट्र्याक गर्न सकिन्छ, तपाईँ को हो पहिचान गर्न सकिन्छ। हामी धेरै स्मार्ट बन्न खोज्छौँ, तर हामीभन्दा पनि अझै स्मार्ट मान्छेहरू माथि छन्, उनीहरूले धेरै कुराहरू जानेका छन्। त्यस कारणले गर्दाखेरि आफूलाई धेरै स्मार्ट नठान्नु र यस्ता फेक कामहरू कहिल्यै पनि नगर्नुहोला। त्यस्तै अब साइबर बुलिङहरू चाहिँ कहिल्यै पनि नगर्नुहोला। साइबर बुलिङ भनेको तपाईँले कोही अरू मान्छेहरूलाई विभिन्न धम्काउने कामहरू गर्ने, अपमानजनक कामहरू गर्ने, त्यो पनि फेक अकाउन्ट बनाएर यस्तो काम चाहिँ नगर्नुहोला। यदि उसले उजुरी गर्यो भनेदेखि चाहिँ अब सम्बन्धित निकायले हेर्छ र तपाईँ यदि पत्ता लगाइयो, उसले तपाईँलाई पत्ता लगायो भनेदेखि तपाईँलाई कारबाही हुन्छ। त्यस्तै गरी विभिन्न खालका कपिराइट कन्टेन्टहरू त्यसलाई चाहिँ नचलाइदिनु होला। जस्तो कपिराइट फोटो, भिडियो, होइन, कपिराइट लेखहरू चाहिँ तपाईँले उनीहरूको अनुमति बिना कहिल्यै पनि आफूले पब्लिस नगरिदिनु होला, जसले गर्दाखेरि तपाईँलाई कपिराइट एक्सन आउन सक्छ, उनीहरूले क्लेम गर्न सक्छ र तपाईँ जेल चलान हुन सक्नुहुन्छ। यस्ता कामहरू कहिल्यै पनि गर्नु हुँदैन। अरूको कन्टेन्ट, अरूको क्रिएसन, यो कुराहरूमा चाहिँ हामीले कहिल्यै पनि आफ्नो जस्तो गरेर हाल्नु हुँदैन। उनीहरूको पर्मिसन भएर हाल्न सकिन्छ, होइन भने तपाईँले त्यस्ता कुराहरू हाल्न सक्नुहुन्न। अरूको फोटो, भिडियो, कन्टेन्ट, होइन, त्यस्तै लेखहरू हुनसक्छ, अरूका नयाँ क्रिएसन्सहरू, त्यो कुराहरूलाई चाहिँ हामीले चलाउन सक्दैनौँ। त्यसको लागि चाहिँ पर्मिसन लिनुपर्ने हुन्छ। अब त्यस्तै जाउँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा हामीले इन्फर्मेसन र मिडिया लिट्रेसीको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेको विभिन्न खालका इन्फर्मेसनहरू आजकल आइराखेका हुन्छन्, होइन, त्योमध्ये कति कुराहरू त फेक हुन्छन्। तपाईँले विभिन्न न्युजहरू हेरिराखेको हुनुहुन्छ, हेर्नुहोस् त कति धेरै न्युज पोर्टलहरू छन्, तर ती न्युज पोर्टलहरूमध्ये कति पोर्टलहरू त फेक छन्। उनीहरूले नचाहिने नचाहिने कुराहरू मात्रै दिन्छन्, अलिकति सनसनी फैलाउने खालको, होइन। अब त्यसलाई चाहिँ अलिकति फरक तरिकाले प्रेजेन्ट गरेर तपाईँले हेर्ने, जस्तो तपाईँले जसरी हुन्छ उनीहरूको टार्गेट भनेको तपाईँले हेर्नुहोस्, उनीहरूको भ्यू जाओस् र उनीहरूले पैसा कमाउन्, यो मात्रै हुन्छ। यस्तो खालको सोर्सहरूलाई चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ, यस्तो खालको न्युजहरूलाई हामीले पहिचान गर्नुपर्छ। तपाईँले एक ठाउँमा कुनै न्युज हेर्नुभयो भनेदेखि अब त्यसलाई रिभेरिफाई गर्नुपर्छ, अर्को ठाउँमा पनि हो कि होइन त, साँच्चीकै हो कि होइन त, अलिकति ट्रस्टवर्दी मिडियाहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो हरेक देशको आफ्नो आफ्नो ट्रस्टवर्दी मिडियाहरू हुन्छन्, त्यहाँ हेर्नुभयो भने तपाईँले ए यो त हैछ भनेर भन्नुहुन्छ। जस्तो तपाईँले हाम्रो पात्रमा कुनै न्युज हेर्नुभएको छ भने अँ यो चाहिँ हैछ नै भनेर बुझ्नुहुन्छ भनेदेखि अरू विभिन्न मिडियाहरूमा उनीहरूले खालि आफ्नो भ्युजको लागि मात्रै काम गरेका हुन्छन्। त्यो जुन कुरा तपाईँले हेर्नुभएको छ साँच्चीकै त्यो हो कि होइन त, त्यो सोर्स चाहिँ तपाईँले राम्रो पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईँ राम्रो वेबसाइटमा गएर हेर्ने, त्यो साँच्चीकै हो कि होइन पत्ता लगाउने है। अनि त्यस्तै गरी विभिन्न खालका एआई जेनेरेटेड कन्टेन्टहरू पनि आजकल आइराखेको हुन्छ मार्केटमा है। अब हेर्दाखेरि चाहिँ उस्तै उस्तै जस्तो लाग्छ, तपाईँले अलिकति गडिएर राम्रोसँग हेर्नु भएन भने त्यो चाहिँ एक्ज्याक्टली देखिन्छ। अब त्यसलाई चाहिँ तपाईँले पहिचान गर्न सिक्नुपर्छ, त्यसको भिडियो कस्तो छ, त्यसको आवाज कस्तो छ, त्यसमा युज गरिएका फोटोहरू कस्तो छन्, यस्तो कुराहरू हेरेर तपाईँले चिन्नुपर्छ साँच्चीकै यो एआई जेनेरेटेड हो या रियलमै हो त। एआई जेनेरेटेड पनि आजकल त एक्ज्याक्टली सिमिलर टाइपको आउन थालेको छ। त्यसलाई चाहिँ अलिकति निहालेर हेर्नुभयो भने अहिलेसम्मको केसमा चाहिँ पहिचान गर्न सकिन्छ। भोलि के होला आफ्नो ठाउँमा छ, तर जुन अहिले तपाईँले युज गर्नुभएको छ त्यसलाई चाहिँ सही गलत, एआई जेनेरेटेड अथवा मान्छेले बनाएको भिडियो, यसलाई चाहिँ चिन्न सिक्नुपर्ने हुन्छ। त्यस्तै गरी विभिन्न खालका सोर्सहरू कम्पेरिजनहरू गर्ने गर्नुहोस्। एक ठाउँमा हेरेको कुराहरू साँच्चीकै हो कि होइन भनेर अर्को ठाउँमा भेरिफाई गर्ने गर्नुहोस्। अनि एउटा टर्म छ इन्टरनेटमा, इको च्याम्बर इफेक्ट भनेर भन्छ। इको च्याम्बर इफेक्ट भनेको जस्तो तपाईँले फेसबुक अथवा युट्युबहरूमा पहिला एउटा भिडियो हेर्नुहुन्छ हैन, अनि त्यस्तै खालका कुराहरू मात्रै तपाईँलाई दिन थाल्छ। त्यसलाई हामीले रिकमेन्डेड सिस्टम पनि भन्छौँ। तपाईँले एकचोटि पहिरो गएको भिडियो हेर्नुभयो, अब त्यो पहिरो गएको मात्रै आउन थाल्छ। एकचोटि कुनै लडाइँ भएको फोटो हेर्नु, भिडियो हेर्नुभयो, अब त्यही नै खालको आउन थाल्छ होइन। एकचोटि कुनै एउटा पोलिटिक्सको कुराहरू हेर्नुभयो, अब त्यही नै कुराहरू आउन थाल्छ। तपाईँ मुभी हेर्नुभयो त्यस्तै कुरा आउँछ, सङ हेर्नुभयो त्यस्तै त्यस्तै कुराहरू होइन। अब त्यो हरेक कुराहरूमा तपाईँले जे कुरा एकचोटि कन्ज्युम गरेको हुनुहुन्छ नि, अब उसले तपाईँलाई त्यस्तै त्यस्तै खालका कुराहरू मात्रै दिन थाल्छ। कतिपय केसमा चाहिँ हामी के हुन्छौँ भने अब हाम्रो बिहेभियरै त्यस्तै त्यस्तै खालको हुँदै जान्छ कि है। त्यो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ, अलिकति डाइभर्स कन्टेन्ट भनेको तपाईँले सधैँ एउटै कुराहरू नहेर्नुहोस्, अलिकति फरक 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 कुराहरू हेर्नुहोस्, जसले गर्दा तपाईँलाई राम्रो नलेज पनि अलिकति ब्रोडर हुन्छ है। अब अलिकति तपाईँले विभिन्न कुराहरूमा दक्षता हासिल गर्नुहुन्छ, ज्ञान हासिल गर्नुहुन्छ। खालि तपाईँलाई एकोहोरो बनाइदिन्छ कि कतिपय केसमा चाहिँ मान्छेलाई इन्टरनेटले एकोहोरो बनाइदिन्छ। तपाईँ एउटा कुरा हेर्नुहुन्छ, त्यहीसँग सम्बन्धित अर्को हेर्नुहुन्छ, त्यहीसँग सम्बन्धित अर्को हेर्नुहुन्छ, तपाईँ खालि एउटै लाइनमा बग्नुहुन्छ। होइन, तपाईँ यदि कुनै त्यस्तो ज्ञानवर्धक कुरा नै हेर्दै हुनुहुन्छ भने त्यो त राम्रो छ, ठिक छ होइन। तर नचाहिने कुराहरू हेर्दै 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 गयो भने अब गेम खेल्दै जानुहुन्छ, अर्को गेम अर्को गेम अर्को गेम खेल्दै जानुहुन्छ होइन। अब भनेको त्यो एउटा नसा हुन्छ, त्यो एउटा लत हुन्छ। त्यस्तो लतहरूबाट चाहिँ हामीले बच्नुपर्छ। बच्नको लागि विभिन्न खालको डाइभर्स कन्टेन्टहरू चाहिँ हेर्ने गर्नुपर्ने हुन्छ है त। अब त्यस्तै गरी चौथो कुरा हामीले बुझ्नै पर्ने इन्टरनेटमा भनेको हामी कन्टेन्ट क्रिएसन र पब्लिसिङमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्ने हुन्छ। अहिलेको जमाना के हो त भन्दाखेरि तपाईँले जे कुरा जानेको हुनुहुन्छ त्यो कुरालाई चाहिँ क्रिएट गर्ने, देखाउने, पोस्ट गर्ने, अनि त्यस्तै गरी पब्लिस पनि गर्ने। जस्तो तपाईँले युट्युब भयो, फेसबुक भयो, टिकटक भयो होइन, इन्स्टाग्राम भयो, यी सबै कुराहरूबाट विभिन्न कन्टेन्टहरू हाल्नुहुन्छ नि, त्यसबाट तपाईँले आफूले आफूलाई मोनिटाइज पनि गर्नु मिल्छ, आफ्नो च्यानललाई मोनिटाइज पनि गर्नु मिल्छ, केही अर्निङ पनि गर्नु मिल्छ। भनिसकेपछि तपाईँले आफूले त्यसमा मोनिटाइज पनि गर्न सकिन्छ कि भन्ने तरिकाले पनि हेर्नुपर्ने हुन्छ। आफूले जानेका कुराहरूलाई क्रिएट गर्ने र हाल्ने गरिदिनाले के हुन्छ त, अरूले पनि त्यसलाई देख्छ र अरूले पनि त्यस्तै खालको इन्सपिरेसन लिएर त्यस्तै खालको कामहरू गर्न थाल्छ। भनिसकेपछि हामीले अहिले जति हामीले कन्ज्युम गरिरहेका छौँ नि, धेरै मान्छेहरूले के गर्छ त भन्दा कन्टेन्ट कन्ज्युम मात्रै गरिरहेको छ। अब तपाईँ क्रिएट पनि गर्नुहोस्, आफूले जानेका कुराहरू सेयर गर्नुहोस्, यसले भलाइ हुन्छ। भलाइ हुने काम गर्न कहिल्यै पनि पछि पर्नु हुँदैन। सकिन्छ भने मोनिटाइज गर्नुहोस्, अलिकति अर्निङ गर्नुहोस्, आफ्नो टाइम जान्छ, विभिन्न तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, विभिन्न कुराहरू किन्नुपर्ने हुन्छ। भनिसकेपछि त्यसलाई मोनिटाइज गर्न सक्नुभयो भने त्यो पनि राम्रो। तर कन्टेन्ट क्रिएट गर्दा राम्रा कन्टेन्टहरू क्रिएट गर्नुहोस्, अरूलाई भलाइ हुने खालका कन्टेन्टहरू क्रिएट गर्नुहोस्, अरूलाई लाभ दिने खालका कन्टेन्टहरू क्रिएट गर्नुहोस् र त्यसलाई पब्लिस गर्ने गर्नुहोस्। र पाँचौँ नम्बर, हामीले एआई र डेटा अवेरनेसमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अहिलेको जमाना के को हो त, एआईको। अब बिस्तारै बिस्तारै हामीले हरेक कुराहरू एआई मार्फत गरिरहेका हुन्छौँ, एआई टुल चलाइरहेका हुन्छौँ। अब इन्टरनेटमा पनि तपाईँले सायद अहिले गुगलमा नजानु भएको महिनौ भयो होला, किनभने तपाईँले जे खोज्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँले एआई मार्फत गर्न सक्नुहुन्छ। विभिन्न खालका अहिले त यति धेरै एआईका टुलहरू आइसकेका छन् कि तपाईँले एकदम सहज तरिकाले आफूले खोजेका कुराहरू गर्न सक्नुहुन्छ। तपाईँले विभिन्न होमवर्कहरू गर्नु पर्यो, प्रेजेन्टेसनहरू बनाउनु पर्यो, इमेजहरू जेनेरेट गर्नु पर्यो, भिडियो गराउनु पर्यो भनेदेखि अब त्यति गाह्रो छैन। अब त्यसलाई चाहिँ मात्रै के हो त भन्दा तपाईँले त्यसलाई राम्रोसँग प्रयोग गर्न सिक्नु पर्यो। तपाईँले एआईको ज्ञान चाहिँ अब लिनै पर्यो जसरी पनि, किनभने तपाईँले च्याट जिपिटी चलाउन जान्नु भएन भने पछि पर्नुहुन्छ। पर्प्लेक्सिटी, तपाईँले नयाँ नयाँ आइडियाहरू क्रिएट गर्नु पर्यो भने पर्प्लेक्सिटी युज गर्न सक्नुहुन्छ। डिपसिक अहिले एकदमै पपुलर भइरहेको छ, विभिन्न खालका एनालाइटिकल कामहरू गर्नको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। ग्रोक युज गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै खालको रियल टाइम अपडेटहरू चाहियो भनेदेखि तपाईँले ग्रोकलाई युज गर्न सक्नुहुन्छ, मिड जर्नी युज गर्न सक्नुहुन्छ, गुगलको जेमिनाई युज गर्न सक्नुहुन्छ। यस्ता यति धेरै छन् कि मैले नाम लिएर पनि सक्दिनँ अहिले है।
भनेको यो जुन मैले अहिले भने, यिनीहरू भनेका पपुलर अहिलेका एकदम ट्रेन्डिङ खालका एआई टुल्सहरू हुन्। यिनीहरूले तपाईँलाई यदि कन्टेन्ट क्रिएटरको रूपमा काम गर्दै हुनुहुन्छ भने कन्टेन्ट जेनेरेट गर्नको लागि पनि सहयोग गर्छ। त्यसै अब तपाईँले भिडियोहरू बनाउँदै हुनुहुन्छ भने भिडियो पनि तपाईँले जेनेरेट गर्न सक्नु, इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ, होइन? अब विभिन्न खालको प्रेजेन्टेसनहरू दिँदै हुनुहुन्छ, तपाईँले प्रेजेन्टेसनहरू बनाउन सक्नुहुन्छ। बुक लेख्दै हुनुहुन्छ, बुकको लागि त्यति नै सहयोगी हुन्छ। तपाईँले विभिन्न खालका एआई टुल्सहरू चाहिँ आफ्नो विभिन्न प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ। कुनै टुल के को लागि फेमस छ भनेदेखि कुनै टुल के काम गर्नको लागि फेमस छ। अब यो चाहिँ हामीले पहिचान गर्नुपर्छ र त्यसको प्रयोग चाहिँ हामीले जान्नुपर्ने हुन्छ। हामीले के काम गर्ने र त्यो कामको लागि सबभन्दा स्मार्ट अथवा त्यसै कामको लागि निकालिएको एआई टुल के हो त, त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जमाना एआईको छ, एआई सिक्नको लागि पछि नपर्नुहोला, विभिन्न टुलहरू प्र्याक्टिस गर्नुहोला। विभिन्न तपाईँको ट्रायल भर्जनहरूमा पनि हुन्छ, त्यसबाट केही हदसम्म तपाईँले सिक्न सक्नुहुन्छ। कतिलाई हामीले पेड भर्जनमै जानुपर्ने हुन्छ, तर सानो सानो कामहरूलाई हामीले त्यही ट्रायलबाट नै गर्न सक्छौँ। तपाईँको हरेक दिनको लिमिटहरू कति दिएको छ त्यसबाट नै गर्न सक्छौँ। अलि धेरै नै प्रोफेसनल हुनु पऱ्यो भने तपाईँले किनेरै पनि चलाउन सक्नुहुन्छ। भनिसकेपछि तपाईँलाई एआईको नलेज हुनु अहिले एकदमै जरुरत छ। तपाईँले इन्टरनेट अथवा विभिन्न सोसल मिडियाहरूमा यी कुराहरूमा तपाईँको अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसरी हामीले इन्टरनेटमा विभिन्न कामहरू गरिरहेका हुन्छौँ, त्यसमा हामीले के गर्ने के नगर्ने त्यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ। जसरी हामी असल जीवन जिउँछौँ, कसैलाई बिगार नगरिकन जीवन जिउँछौँ, त्यस्तै गरी इन्टरनेटमा गएर पनि तपाईँले कसैको बिगार गर्नु हुँदैन। यदि तपाईँ असल नागरिक हो भनेदेखि तपाईँले कसैको बिगार गर्ने कामहरू चाहिँ गर्दै नगर्नुहोस्। सबैलाई राम्रो हुने, हित हुने त्यस्ता खालका कन्टेन्टहरू तपाईँले जेनेरेट गर्नुहोस्, जसले गर्दा तपाईँ आफूलाई पनि खुसी मिल्छ र तपाईँले अन्नेसेसरी जुन कानुनका झमेलाहरूमा फस्नु पनि पर्दैन। यसरी हामीले इन्टरनेटका यी विविध पाँच कुराहरू मैले जुन भने यसलाई चाहिँ बुझ्न सकियो भने तपाईँले आफ्नो जीवनमा इन्टरनेटलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ, कुनै खालको झमेला बिना प्रयोग गर्न सक्नुहुन्छ, आफूलाई सेफ तरिकाले जस्तो आफ्नो सेफ्टीलाई पनि ख्याल गरेर प्रयोग गर्न सक्नुहुन्छ र आफूले गर्नुपर्ने नयाँ नयाँ क्रिएसनहरू पनि गर्न सक्नुहुन्छ। यसलाई प्रयोग गर्नुहोस् र आफ्ना साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला, किनभने यी साना साना जानकारीहरू हुन्। सायद तपाईँलाई यो पहिले पनि थाहा थियो होला, तर यो मेरो भिडियो तपाईँलाई अलिकति अवेर गराउनु हो। तपाईँलाई हौ साँच्चीकै यस्तो कामहरू चाहिँ गर्नु हुँदो रहेनछ, यस्तो काम गर्नु पर्दो रहेछ, हामीले यसरी अगाडि बढ्नु पर्दो रहेछ भनेर तपाईँलाई अलिकति अवेरनेस जगाएको। तपाईँको साथी पनि अवेर हुनु जरुरत छ, तपाईँको आमा बुवा भाइ बहिनी सबै अवेर हुनु जरुरत छ र हामीले राम्रोसँग इन्टरनेट प्रयोग गर्नु जरुरत छ। नमस्कार।